भूमि व्यवस्था तथा भूमिहीन अव्यवस्थित बसोबास समन्वय विभागका सचिव वीरेन्द्र बहादुर थापाज्यूलाई आजको कार्यक्रमको सभापतित्वको आसन गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथि नगर प्रमुख किर्तिपुर नगरपालिकाका नगर प्रमुख आदरणीय दाई कृष्णमान डङ्गोलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। राममान सिंहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि गोपाल श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लोकतान्त्रिक खेलकुद सङ्घ काठमाडौँ जिल्लाका सभापति एवं नेपाली कांग्रेस क्षेत्र नम्बर 1-10 का क्षेत्रीय सहसचिव शशिर महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै हुनुहुन्छ वडा नम्बर किर्तिपुर वार्ड नम्बर 5 कार्यपालिका सदस्य हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
ल यो राष्ट्रिय गान सिद्धिने बित्तिकै, यो राष्ट्रिय गान सिद्धिने बित्तिकै कागज ल्याउनु। ल मैले राख्नु पिउ दिउँ पिउ देऊ अनि कागज है त।
आज यस कार्यक्रम किन गर्न लागि भन्ने विषयमा म सानो संक्षिप्त विवरण दिन चाहन्छु। आज मुरी मानो रोपेर मुरी उब्जाउने दिन असार 15, त्यसमा पनि हामी यस भूमि व्यवस्था तथा भूमिहीन अव्यवस्थित बसोबास समन्वय विभागले किन कार्यक्रम आयोजना गर्यो भने भूमि र उत्पादन एकअर्काका परिपूरक हुन्।
नम्बर हटाइदिनु, उता जाँदैन अब।
उत्पादन गर्नको लागि भूमिको जरुरत हुँदछ। अब यो असारको महिनामा मानो रोपेर मुरी उब्जाउने दिनमा आज हामीले यस खेत रोपाईको एउटा कार्यक्रम मार्फत सम्पूर्ण किसान तथा नेपाल एक कृषि प्रधान देश भएको कारण एउटा साङ्केतिक चाहिँ सन्देश पनि जाओस् भन्ने हिसाबमा यो कार्यक्रम गरिएको छ।
नारा भन्नुहोस् है।
कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ।
धान दियोस्, धान दियोस्, धान दियोस्।
असार 15 को सबैलाई शुभकामना भन्दै।
पाण्डे सर फेरि त्यसै पनि कार्यक्रम गरौँ राम्रा राम्रा। ल
यो धान रोप्नुपर्ने ठाउँमा घर रोपिरहेको छ। अब म एउटा अनुरोध के गर्न चाहन्छु भने हामी घर रोप्नुभन्दा अब धानैतिर हामी किनभनेदेखि नेपाल कृषि प्रधान देश भन्छौँ, त्यसको विपरीत गइरहेको हुनाले हामीले अब कृषितिर नै हामी अग्रसर हुनुपर्छ।
ठिक छ।
हामी भन्नुपर्दा विदेशहरूमा त्यो यस्तो मरुभूमि जस्तो ठाउँमा विदेशबाट माटो किनेर ल्याएर माटो बिछाएर त्यहाँ कृषि उब्जाउ गरेर एकदम उल्लेखनीय भूमिका गरेर हामी हाम्रो नेपाल भनेको जे फाले पनि उब्जिने ठाउँमा हामीले प्लटिङ गरेर घरै घरमा पनि उमारिरहेको छ। हामीले त्यसमा भन्दाखेरि उब्जाउमा हामी खाद्यान्नमा हामी आत्मनिर्भर हुनुपर्छ भन्दै यो चाहिँ सम्पूर्ण नेपालीलाई म चाहिँ यो अनुरोध गर्न चाहन्छु। र आजको यो असार 15 गते धान दिवस हामीले मनायौँ। यो हरेक नेपालमा, सबै नेपालमा यो चाहिँ मनाउँदै कृषि उत्पादनतिर हामी चाहिँ अग्रसर हुनुपर्छ। त्यसको लागि हामी नगरपालिका पनि कृषि क्षेत्रलाई अलिकति प्रोत्साहन दिने कार्यक्रमहरू ल्याउँदैछौँ। चाहिँ कृषि चाहिँ विभिन्न ट्रेनिङ मार्फत कृषि विज्ञहरू ल्याएर पनि ट्रेनिङ गरेर कृषि उत्पादन गर्नुपर्छ भन्ने लागिरहेको छु। र फेरि पनि यो सम्पूर्ण नेपालका कृषकहरूलाई मुरी मुरी फलाउनको लागि, मानो रोपेर मुरी फलाउनको लागि म चाहिँ हार्दिक शुभकामना गर्दछु। र म फेरि पुनः अनुरोध गर्छु नेपाली दाजुभाइलाई, आफ्नो भएका जमिनलाई घर मात्रै नरोपिकन अब मानो फलाउनेतिर सबै लाग्नु हुन पनि अनुरोध गर्दै म चाहिँ।
आज असार 15 को अवसर पारेर यो रोपाइँ आयोजना गरेको छ। अनि अब नेपालको नारा नै छ माना छरेर मुरी उब्जाउने भन्ने। सबै साथीहरूको उत्साहजनक सहभागिता छ। धेरै वर्षपछि किर्तिपुरमा यो कार्यक्रमहरू गर्न लागिरहेको हो। यो कार्यक्रम आयोजकको संयोजक म आफै हो, वीरेन्द्र बहादुर थापा। अनि अब यसमा के छ भने अब यो उत्पादनका विषयमा जनचेतना हुनु जरुरी हो खासमा। अब हरेक ठाउँमा हामीले ओहो 10 वर्ष अगाडि त खाली थियो, 20 वर्ष अगाडि त खाली थियो भन्ने हामीले हरेक ठाउँमा शब्द उच्चारण गर्छौँ। अब पृथ्वीनारायण शाहले उत्पादन हुने क्षेत्रलाई रोपमा उत्पादन गर्ने अन्न उत्पादन गर्ने र पहाड बन्जर क्षेत्रहरूमा जहाँ खाने सिँचाइको व्यवस्था छैन, खानेपानीको व्यवस्था छैन, त्यस्ता ठाउँमा घर निर्माण गर्यो भने देशमा चाहिँ अन्नको सङ्कट पर्दैन भन्ने जो स्लोगन थियो उहाँको, अहिले ठ्याक्कै त्यही भइरहेको छ। अब हामी 25 वर्ष 30 वर्ष अगाडि हामी अरू देशहरूलाई खाद्यान्न सहयोग गर्थ्यौँ भने हामी अहिले 3 महिना नपुग्दै हामीले हाम्रो खाद्यान्नमा छैनौँ, हामी आन्तरिक निर्भर छैनौँ। त्यो भएको भएर पनि केही हामी आफै लागि सकेपछि एक दुईजना दाईहरू आउनु भएको थियो, 50 वर्षपछि यो रोपाइँको अनुभव लिन पाइयो भनेर। अब यो हरेक 50 वर्षपछि अब के छ भने हामीले अलिअलि गरेर पनि बाँझो जग्गा नराखौँ। अब के छ भने बसोबासकै लागि घरै नबनाउनुहोस् तपाईँ भनेर त नेपालको कुनै पनि प्रावधान छैन, संवैधानिक व्यवस्थामा यो व्यवस्था छैन। अब चिज के हो भने सकभर जमिनलाई उर्वर बनाऊँ, खाद्यान्न के अरे अन्न उत्पादन हुने ठाउँमा चाहिँ कृषि नै गरौँ, त्यो कृषिलाई वैज्ञानिकरण गरौँ। थप कुरो के हो भने घर प्रयोजनका लागि सकभर खेतीयोग्य जग्गालाई नगरौँ र घर बनाउँदाखेरि पनि सकभर त वैज्ञानिकरणबाट जाऊ। अब एक तला बनाउने 8 आना मिच्ने, अर्को तला बनाउने 8 आना मिच्ने भन्दा त्यो फ्ल्याट सिस्टममा त गयो भने जमिनको कम उपभोग भयो, घरहरू बसोबासको स्क्वायर फिटको आधारबाट घर बसोबासको व्यवस्था हुन्छ। यो त भोलि सरकारले लिने नीतिका कुरा हुन्, त्यसमा अब हाम्रो सुझावलाई मात्रै दिएका छौँ। हामी खुसी छौँ यो गर्न पाएको। Thank you.
आउली कति नलाउली हजुरको जिउ सन्चै। नखाउलीलाई कति नलाउली यो बाबाको जिउ सन्चै।
बीपी कोइरालाले 2026 सालमा जुन भन्नुभएको थियो, घर कोर्नेको, जग्गा जोत्नेको एउटा झुपडी होस् र एउटा दुनो गाई होस् भन्ने कुरामा चाहिँ के छ, सम्मिलित भएर चाहिँ जुन यो धान दिवस चाहिँ अब पार्टीको प्रमुख एजेन्डा हुन्छ। र अब जुन घरेलु दिनेलाई अब यहाँ सुकुम्बासी, अव्यवस्थित, भूमिहीन दलित भन्ने खालका यहाँ धेरै व्याख्या छन्, साथीहरूले पनि भनिसक्नु भएको छ। र यसको विषयमा भन्दाखेरि आज पर्वको रूपमा लिँदै अब यो राजनीतिक व्यङ्ग्य नगर्दै अब यसलाई चाहिँ के छ भने हाम्रो यो कार्यक्रम भव्यका साथ अब यो स्थानीय तहदेखि लिएर केन्द्रीय सरकारदेखि लिएर विभिन्न निकायहरूको सहमति अनुसार पाउनुपर्ने नपाउनुपर्ने भन्ने खालको कुरा एउटा पुरा हामीले डाटा क्लियर गरे। र पार्टीलाई अब पार्टीलाई नेपाली कांग्रेस पार्टीलाई चाहिँ हाम्रो विभागले चाहिँ सुझाव दिनुपर्ने सुझाव दिएर समेट्नुपर्ने जति समेटेर अगाडि बढ्ने छ भन्ने बाचा गर्दै आगामी यो असार 15 गते धान दिवसलाई पनि हामीले योभन्दा राम्रो तरिकाले चाहिँ व्यवस्थापन गरेर चाहिँ सम्पन्न गराउनेमा चाहिँ यहाँहरूलाई दृढता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।